नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको राजनीतिक, आर्थिक र समसामयिक विषयवस्तुमा रहेर छलफल गर्ने गर्छौँ। आज हामी विशेष गरी यो सरकारलाई खबरदारी गर्नको लागि भनेर प्रतिपक्षी दलहरू मिलेर मोर्चाबन्दी गरेका छन्। उहाँहरूले पत्रकार पनि सम्मेलन गरेर विभिन्न एजेन्डामा जुन यो सरकारले 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको, महँगी भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध कायम गर्न नसकेको लगायतका संसद खुलाउने र निरङ्कुशता ज्यादा बढी भएको भन्दै प्रतिपक्षी दलहरूले मोर्चाबन्दी गरेका छन्, यो सरकारको घोर विरोध गरेका छन्। आज हामी विशेष गरी जुन प्रतिपक्षले जुन पत्रकार सम्मेलन गरेर पनि यो सरकारले जे गर्नुपर्ने हो त्यो गर्न सकेन भनेर विभिन्न खालका टिक्का टिप्पणी गरिरहँदाखेरि समाजवादी मोर्चा आजको आवश्यकता हो। यसमा पनि नेताहरूले बैठक बसेर छलफल गरिरहेका छन्। अब यसलाई बिउताउनुपर्छ, समाजवादी मोर्चालाई बलियो बनाउनुपर्छ, यसबाट पनि समृद्धि हासिल गर्न सकिन्छ भनेर नेताहरूले भनिरहेका छन्। विशेष गरी यो सरकारको काम कर्तव्यका विषयमा पनि समीक्षा गर्नेछौँ भने प्रतिपक्षले संसदलाई, महँगीलाई, भ्रष्टाचारलाई कारण देखाएर कतै सत्ता पल्टाउनको लागि ढोक्सामा माछा मार्दै छैन भन्ने खालको सत्ता पक्षको पनि आरोप रहेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाल समाजवादी पार्टीका सहअध्यक्ष हुनुहुन्छ, बागमती प्रदेशका सांसद हुनुहुन्छ, पूर्व मन्त्री समेत बनिसक्नुभएका गङ्गानारायण श्रेष्ठज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा विपक्षी दलहरूले मोर्चाबन्दी बनाएर यो सरकारको विरोध गर्नुको कारण चाहिँ के हो?
कारण त हामीले वक्तव्यमा सबै खुलाएकै छौँ। तपाईँले अघि पृष्ठभूमिमा जे भन्नुभयो, जुन उद्देश्यको लागि भनेर यो सरकार गठन भएको थियो त्यो उद्देश्य हासिल गर्न त कता हो कता, देशलाई अलोकतान्त्रिक बाटोतिर लैजाने, निरङ्कुशतातिर लैजाने, अध्यादेशको आधारमा शासन गर्न खोज्ने, लोकतन्त्रको सङ्कुचन गर्ने, महँगी बढाउने, भ्रष्टाचार बढाउने, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित गर्न नसक्ने, कति हो कति फेरिस्त भनेर साध्यै छैन।
हजुर, तपाईँहरूको मूल एजेन्डा त जुन वक्तव्यमा हामीले पनि हेऱ्यौँ, विशेष गरी चाहिँ तपाईँहरूले 6 महिनामा जनअपेक्षा अनुसार सरकारले काम गर्न सकेन, महँगी र भ्रष्टाचार, अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध कायम गर्न नसक्नु र सँगसँगै संसद बोलाउनु पर्यो भन्ने छैन तपाईँहरूको जायज एजेन्डा।
हो हो,
यो सरकारले त्योतर्फ काम गर्न सकेन।
तपाईँले हेरि नै राख्नु भएको छ, सरकारले अहिलेसम्म महँगी बढाउने, भ्रष्टाचार बढाउने, लोकतन्त्र सङ्कुचन गर्ने, अन्तर्राष्ट्रिय रूपमा देशको साख गिराउने, यीभन्दा बाहेक अरू हामीले गरेको देखेको छैनौँ। र यसैमा खास गरी हामीले यो हिउँदे अधिवेशन बोलाउनु त ढिलो भइसक्यो नि। सरकारले हिउँदे अधिवेशन बोलाएर के के कानुनहरू निर्माण गर्नुपर्ने हो त्यो अधिवेशन मार्फत निर्माण गरेर जानु पर्यो नि। संसद नबोलाउने, संसदलाई छल्ने र अध्यादेश मार्फत 29 29वटा कानुन संशोधन गर्ने र शासन गर्ने, यो देशमा लोकतन्त्र छ। यो त गम्भीर प्रश्न चाहिँ आम जनताले पनि उठाइराखेको सन्दर्भमा हामीले तुरन्त अहिले हिउँदे अधिवेशन बोलाउनु पर्यो र यो हिउँदे अधिवेशन बोलाएर सरकारले के के कानुनहरू ल्याउनु पर्ने हो, निर्माण गर्नुपर्ने हो, त्यो अधिवेशनमा टेबुल गर्नु पर्यो, त्यहाँबाट पारित गर्नु पर्यो। हामीले भनेको कुरा यो हो। र यदि सरकार हिउँदे अधिवेशन नबोलाएर संसदलाई छलेर अध्यादेशकै आधारमा शासन गरिरहन चाहन्छ भने हामी सबै प्रतिपक्षी दलहरू विशेष अधिवेशनको लागि प्रक्रिया चाल्न पनि बाध्य हुन्छ। यो कुरा पनि हामीले हाम्रो वक्तव्यमा स्पष्ट ढङ्गबाट राखेका छौँ।
यसको लागि तपाईँले मोर्चाबन्दी नै कस्नुभयो होइन? यो मोर्चाबन्दी चाहिँ किन बनाएको?
यो त होइन, यो मोर्चाबन्दीको कुरै होइन, यो मोर्चाबन्दीको कुरै होइन।
सामर्थ्य शक्ति नपुगेर हो कि?
विपक्षी जति पनि विपक्षीहरू छौँ हामी होइन, प्रतिपक्ष बेन्चमा बस्ने प्रमुख प्रतिपक्षीदेखि लिएर अरू सबै दलहरू अहिलेको सरकारको रवैयाबाट वाक्क दिक्क भएर यो सरकारले अब देशलाई नै दुर्घटनातिर लैजाँदैछ भन्ने एउटा निष्कर्षसहित हामीले यो अहिले पहल लिएको।
तर यो सरकारले चाहिँ के भनेको छ भने तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो, मोर्चाबन्दी गर्नुभयो, खबरदारी गरिरहनु भएको छ होइन, विरोध गरिरहनु भयो, सरकारले काम गर्न सकेन भनेर। सरकार चाहिँ के भन्छ भने सत्ताको छटपटी छ प्रतिपक्षमा, त्यसले गर्दाखेरि यो यसलाई चाहिँ कारण देखाएर सत्ता पल्टाउनको लागि यो खेल खेलिरहेछ, यो खेल हो, खेल मात्रै हो भन्छ यो सरकारले। फेरि
त्यो त सरकारले भन्ने कुरा उसको कुन चाहिँ तथ्य होइन, कुन चाहिँ तथ्य प्रमाणको आधारमा भनेको सरकारले त्यो कुरा?
भित्री षड्यन्त्र तपाईँहरूको यो हो कि होइन? तपाईँले गरेको जुन गतिविधि।
उनीहरूले भन्न सक्नु पर्यो कि सरकारमा बसेकाहरूले भन्न सक्नु पर्यो कि महँगी बढेको छ कि छैन, महँगी बढेको छैन भनेर भन्न सक्नु पर्यो नि त। यही पुस महिनाको मात्रै तपाईँले तथ्याङ्क हेर्नुभयो भने 6% भन्दा बढी त यो पुस महिनामा महँगी बढेको छ। त्यस्तै तपाईँले हेर्नुभयो भने भ्रष्टाचार कति बढिराखेको छ। अहिले सुशासनको नाममा प्रतिपक्षीहरूलाई आतङ्कित गर्ने, प्रतिपक्षीहरूमाथि प्रतिशोधपूर्ण व्यवहार गर्ने र आफ्ना वरिपरिकालाई जतिसुकै कमी कमजोरी गरेको भए पनि उन्मुक्ति दिने यस्ता पक्षपातपूर्ण व्यवहार पनि त गरिराखेको छ नि। कतिपय हिजो प्रचण्ड नेतृत्वको सरकारले खोलेका फाइलहरू, अगाडि बढाएका प्रक्रियाहरू आज बिचैमा अवरुद्ध पनि त गरिराखेको छ नि। यो सँगसँगै तपाईँले देख्नुहुन्छ अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको साख त गिरिराखेको छ नि। हाम्रो प्रधानमन्त्री जुन अन्तर्राष्ट्रिय फोरममा जानुहुन्छ त्यहाँ त एकजना व्यक्ति गइराखेको हुँदैन नि, समग्र देश गइराखेको हुन्छ, हाम्रो स्वाभिमान, हाम्रो इज्जत, हाम्रो प्रतिष्ठा गइराखेको हुन्छ नि। र त्यो ठाउँमा गएर हामी नेपालीहरूको, हाम्रो नेपालको प्रतिष्ठा गिरेको हामी हेर्न सक्दैनौँ। त्यो भइराखेको छ नि त आज।
त्यो जालझेल त माओवादीले बुन्यो, प्रतिपक्षले गर्यो भन्ने खालको त उहाँहरूले बोलिसक्नु भएको छ नि त।
अनि उहाँहरूले तथ्य प्रमाणमा आधारित रहेर
चाहे अमेरिका जाँदा हो, चाहे चीन जाँदा हो, जुनसुकै ठाउँमा जाँदाखेरि अन्तर्राष्ट्रिय स्तरको
त्यो त प्रमाणित गरेर देखाइदिनु पर्यो नि त सरकारले। अस्ति भर्खरै
विपक्षीले कुप्रचार गर्यो, अवरोधकै अवरोध सिर्जना गर्यो, हामीले राम्रो काम गरेका छ, राम्रो भन्न सकेन भनेर।
होइन, हामीले त तथ्य प्रमाणसहित भनेका छौँ कि सरकारले राम्रो गर्न सकेन। सरकारले राम्रो गर्न नसकेको कारणले गर्दा आज सबै प्रतिपक्षीहरू एक ठाउँमा आएको हो नि, नत्र त ल माओवादीलाई मात्रै रिस उठेको भए
तपाईँले घेराबन्दी गर्नुको कारण चाहिँ यो सरकारलाई खबरदारीको लागि, राम्रो काम गर्नुको लागि हो कि अथवा यो सत्ता पल्टाउनको लागि, हातमा लिनको लागि हो?
हो, सत्ता पल्टाउनको लागि होइन के, होइन, एकदमै होइन, एकदमै त्यो होइन। यो सरकारले जुन बाटो अख्तियार गरिराखेको छ त्यो बाटोबाट देश दुर्घटनामा पर्न सक्छ। त्यस कारणले गर्दाखेरि सरकारलाई खबरदारी गरेको, तिमी सही बाटोमा हिँड, देशलाई दुर्घटनातिर नलैजाऊ, लोकतन्त्रलाई, गणतन्त्रलाई, सङ्घीयतालाई दुर्घटनातिर नलैजाऊ। यो आम नेपाली जनताहरूले दशकौँसम्म लडेर ल्याएको, रगतको मूल्य चुक्ता गरेर ल्याएको उपलब्धि हो। यो उपलब्धिमाथि खेलबाड नगर भनेर भनेको प्रतिपक्षीहरूले
मोर्चाको यो प्रेसर छ नि, यो दबाब तपाईँले दिइरहनु भएको छ नि, यो दबाब सुन्ला त सरकारले, मान्ला त, टेर्ला त सरकारले?
सुन्नै पर्छ नि, नसुन्नुको विकल्प छ? सरकारले के अध्यादेश मार्फत नै संसदलाई छलेर सधैँभरि शासन गर्न सक्छ?
अध्यादेशमा तपाईँहरूको असन्तुष्टि छ होइन? सरकार भन्छ कि सहकारी पीडितहरूलाई पनि अध्यादेशबाट हामी पैसा फिर्ता गराउँछौँ, अरू समस्या पनि अध्यादेशबाटै हामी फुकाउँछौँ।
होइन, अध्यादेश भनेको के हो भन्ने कुरा सबभन्दा पहिला हामीले बुझ्नु पर्यो कि अध्यादेश भनेको नियमित रूपमा संसद नबसिराखेको अवस्थामा एकदमै देशमा अर्जेन्ट कुनै कानुन नहुँदाखेरि देशलाई अगाडि बढाउन अप्ठ्यारो पर्यो भनेदेखि त्यस्तो अप्ठ्यारो फुकाउनको लागि अध्यादेश मार्फत कानुन बनाइन्छ। यहाँ अहिले सरकारले 5वटा अध्यादेश मार्फत 29वटा कानुन जुन संशोधन गरिराखेको छ नि, तपाईँले त्यो सबै 29वटा फेरिस्त हेर्नुभएको होला कि अहिले भर्खरै नगरी नहुने के अध्यादेश मार्फतै गर्नुपर्ने कानुन संशोधन गर्नुपर्ने कुन चाहिँ 29 मध्ये कुन चाहिँ छ मलाई देखाउनुहोस् त। त्यो त नियमित प्रक्रियामा ल्याउँदा हुने हो।
तर सरकारी पक्ष मान्छेहरू के भन्छन् भने नि, अहिले संसद चलेको छैन, हामीले अध्यादेश ल्याउन पाउँछौँ, यो स्वाभाविक हो।
संसद किन नचलाएको?
होइन, संसद किन नचलाएको भनेको होइन, ल्याउन पाइन्छ, प्रक्रियागत हिसाबले ल्याउन पाइँदैन भनेको होइन।
नचलेको बेला ल्याउन सकिन्छ, ल्याउन पाइन्छ भन्ने खालको तर्क गरिरहेछ सरकारले।
तर मैले भने नियमित संसदबाट नै गर्न सकिने काम कारबाहीहरू अध्यादेश मार्फत गरिँदैन क्या।
हजुर।
त्यो त सदनमा विधेयकको रूपमा टेबल हुन्छ, सरकारले के अरे सदनले त्यसलाई पास गर्छ, सदनले पास गरेपछि राष्ट्रपतिज्यूले टाँचा लगाउनुहुन्छ, त्यो लगाएपछि ऐन बन्छ कि त्यो कानुन बन्छ। अनि उहाँहरू अहिले त्यस्तो जबरजस्ती अध्यादेश मार्फत देशलाई होइन कानुनी संशोधन गरेर अलोकतन्त्रको बाटोतिर चाहिँ लैजानु पर्नको कारण चाहिँ के हो?
ए
यसमा तपाईँले देख्न सक्नुहुन्छ कि यो अगुल्टोले हानेको कुकुर के भनेर भन्छ, त्यस्तै खालको जस्तो पनि देखिन्छ कि।
हजुर, तपाईँलाई तर्साउन ल्याइएको हो त्यसो भए?
हिजो केपी ओलीले जुन बेला यो देशको सार्वभौम संसदले विघटन गर्नुभयो नि, उहाँ प्रधानमन्त्री हुनुहुँदाखेरि पहिला, त्यो आज पनि उहाँले भन्नुहुन्छ कि मैले चालेको कदम, मैले गरेको संसद विघटन एकदम ठिक थियो। आज पनि उहाँ संसद विघटन गरेकोमा पश्चाताप गर्नुहुन्न, गर्व गरेर बसिराख्नु भएको छ। कतै अहिले पनि संसदलाई छल्दै छल्दै अध्यादेशको आधारमा शासन गर्दै गर्दै यो सार्वभौम संसदलाई कमजोर गर्न खोजेको त होइन। त्यति मात्रै होइन, यो संसद विघटन गर्न खोजेको त होइन।
ए त्यहाँसम्म पुग्यो।
शङ्का गर्ने ठाउँ त छ नि, किनकि हिजो उहाँले गरिसक्नु भएको छ कि, हिजो गरिसक्नु भएको छ नि त।
तर दल फुटाउने कुरा पनि आएको छ नि, थ्रेसोल्डको कुरा गरेको छ यो सरकारले।
हो त, यो देशमा हामीले 240 वर्षसम्म एकात्मक र केन्द्रीकृत राजतन्त्र रह्यो, त्यसले लोकतन्त्रलाई कमजोर गर्यो भनेर हामी दलतन्त्रमा आएको हो नि, राजतन्त्रबाट, होइन? र लोकतन्त्रको सुन्दरता भनेको नि विविधताको स्वीकारोक्ति हो क्या। तर अहिले तपाईँले के देख्नुहुन्छ, हाम्रो संविधानमा भएको व्यवस्था जुन 3% थ्रेसोल्ड हो, त्यसलाई अब कानुन संशोधन गरेर 5% बनाउने भनेर उहाँहरू प्रक्रिया अगाडि बढाइसक्नुभयो। गृहबाट त्यो तर्सेको कुरा होइन नि, होइन होइन, तर्सिने कुरा होइन, सुन्नु न, तर्सिने कुरा होइन नि।
तपाईँहरू चाहिँ तर्सिनु भएको, डराउनु भएको, विपक्षी दलहरू समग्रमा साना दलहरू माओवादी लगायतका तपाईँको नेपाल समाजवादी पार्टी पनि डराएको हो।
लोकतन्त्र रक्षा गर्ने कि नगर्ने, लोकतन्त्रको सबलीकरण गर्ने कि नगर्ने भन्ने सवाल हो के। यहाँ कुनै व्यक्ति कुनै पार्टी तर्सिने नतर्सिने कुरै होइन, होइन नि, कसरी हुन्छ त्यो, एकदमै होइन
सानाका ठुलाका कुरा होइन त्यसो भए। तर सत्ताले त्यसरी ब्रिफिङ गरिरहेछ नि, हामी ठुला दल, साना दल चाहिँदैन, साना दलले धेरै बार्गेनिङ गरे, सत्तामा किचोलो गरे, चित्त बुझाउनै गाह्रो भयो, हामी ठुला दलले काफी छौँ।
हो। उसले त्यो गरिराखेको छ, त्यो एकदमै गलत हो। त्यो उहाँहरूले बहुदलीय लोकतन्त्रलाई मासेर दुई दलीय अधिनायक तन्त्र लागू गर्नको निम्ति अहिले गर्नुभएको यो प्रयत्न हो। यो हामी स्वीकार्दैनौँ।
कुनै हालतमा तपाईँहरू गर्न दिनुहुन्न।
होइन, यो स्वीकार्नै सकिँदैन कि लोकतन्त्रको हत्या गर्ने भन्ने लोकतन्त्र भन्ने गणतन्त्र, अनि गर्ने व्यवहार राजतन्त्रको, गर्ने काम अधिनायक तन्त्रको, त्यो कहाँ स्वीकार गर्न सकिन्छ? त्यो सम्भव हुँदैन,
5% थ्रेसहोल्ड कुनै पनि हालतमा हुँदैन।
त्यो हुँदैन, त्यो हुनु हुँदैन। त्यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। उहाँहरूले लोकतन्त्रलाई बलियो बनाउँछ भनेर भन्नुहुन्छ,
शीर्ष नेताले त बोलिसक्नुभयो त, अब यो फेस गर्नुपर्छ साना ठुला सबै दलले, 5%को थ्रेसहोल्ड कटाउनुपर्छ भनिसक्नु भएको छ।
त्यो त पऱ्यो नि, होइन? त्यो त अब
तपाईँहरू फेस गर्नु सक्नुहुन्न, प्रतिस्पर्धामा जान सक्नुहुन्न।
होइन, किन सक्ने?
अनि
मैले भने फेस गर्न सक्ने नसक्ने विषय होइन कि यो लोकतन्त्रको रक्षा गर्ने कि नगर्ने भन्ने विषय हो। यो लोकतन्त्रसँग सम्बन्धित विषय हो।
लोकतन्त्रलाई धजी उडाउँदै ल्याइयो भन्नु, त्यसको विपरीत आइयो।
हो, लोकतन्त्रलाई बिस्तारै बिस्तारै निमोठेर अधिनायक तन्त्रको बाटोमा सरकार हिँड्न खोज्यो के।
अब जनता त रण भुल्नमा छन्। तपाईँको कुरा सुन्नु ठिक जस्तो लाग्छ, तपाईँले जसरी लोकतन्त्रको व्याख्या विश्लेषण गर्नुभएको छ, यो सरकारले लोकतन्त्रलाई मास्नको लागि, लोकतन्त्रलाई चाहिँ अब निमोठ्नको लागि यो प्रकारले जाँदैछ, यो प्रवृत्ति देखाउँदैछ भन्नुभएको छ। सरकार भन्छ कि हामी जे गर्दैछौँ ठिक गर्दैछौँ, जे हुन्छ ठिक हुन्छ, ठिकको लागि हामी गर्दैछौँ, देश र जनताको लागि गर्दैछौँ भन्ने सरकार बोलिरहेको छ। कसो कुरा बताउने जनताले?
अनि जनताले त जज गर्ला नि त। संसारमा सबैभन्दा ठुलो न्यायाधीश भनेकै जनता हो।
तपाईँ मन्त्री भइसकेको मान्छे, नेपाल समाजवादी पार्टीको सह अध्यक्ष हुनुहुन्छ अहिले बागमती प्रदेश सांसद पनि हुनुहुन्छ, एउटा जिम्मेवार नेता हुनुहुन्छ तपाईँ, तपाईँले पनि बोलिरहनु भएको छ यो हुन्न, ठिक हुन्न, यो कदम राम्रो होइन भनेर।
हो,
प्रतिपक्षको धर्म मात्रै हो कि साँच्चीकै यो बेठिक काम गर्दैछ सरकारले?
होइन, साँच्चीकै बेठिक काम गरेको होइन, साँच्चीकै बेठिक काम गरेको हुनाले हामीले सरकारको कदमको विरोध गरेको हो।
स्पष्ट पारिदिनुहोस् त जनतालाई।
विरोधको लागि विरोध होइन। तपाईँले अघि भन्नुभएको जस्तो सत्ता बाहिर बस्दाखेरिको छटपटी होइन, सत्ता प्राप्तिको लागि गरिएको यो कुनै षड्यन्त्र होइन। हामीले जनताप्रति जवाबदेही बन्दै देशप्रति गम्भीर भएर देशलाई नै दुर्घटनातिर लैजान सरकारले जब यो कदम चालेको हामीले देख्यौँ, त्यस पछाडि हामी सबै प्रतिपक्षीहरू एक ठाउँमा उभिएर यसको विरोध गरेको।
सरकार भन्छ यी साना दलले देशलाई उँभो लाग्न दिएन, अब हामी उँभो लगाउँछौँ, उकालो लगाउँछौँ भन्छ।
त्यसो भएदेखि त हिजो 104 वर्षसम्म होइन 104 वर्षसम्म राणाहरूको एकछत्र शासन थियो नि त, दलै थिएन, उँभो लाग्नु पर्थ्यो नि त।
भर्खर 6 महिना भयो पक्नुस् भन्ने कुरा गरिरहेछ।
240 वर्षसम्म त यो देशमा राजतन्त्रले राज गरेकै हो, उँभो लाग्नु पर्थ्यो नि त देश। अनि तपाईँले हेर्नुभयो भने नेपालको इतिहासमा सबभन्दा बढी ठुला दलहरूले शासन गरेका छैन। ठुला र साना दल मिलेर सरकार चलाएको त एकदम कम मात्रै छ। ठुल्ठुलै दलहरू मिलेर सरकार चलाएको हो नि त। त्यतिखेर उहाँहरूले देशलाई किन स्वर्ग नबनाएको कि देशलाई किन समृद्ध नगरेको? उहाँहरूले त्यसको जवाब दिनु पर्यो नि त।
होइन, उहाँहरूले त देशलाई स्वर्ग बनाउने, समृद्ध बनाउने, नेपाललाई साँच्चीकै नेपाल बनाउने भनेर कम्मर कसेका छौँ, काम गरिरहेका छौँ, हरेक दिन व्यस्त छौँ, बिजी छौँ भन्ने सेड्युलै निकाल्नु भएको छ त उहाँहरूले। प्रधानमन्त्रीदेखि मन्त्रीहरूको त्यो बिजी सेड्युल आइरहेको छ।
हो,
अब तपाईँहरूले पत्याउने नपत्याउने, विश्वास गर्ने नगर्ने, प्रतिपक्षले कुप्रचार मात्रै गरेर हिँडिरहेछ, उसको कामै यही भएको छ भन्ने खालको छ के?
व्यस्त, अब व्यस्त यो मानेमा व्यस्त कि उहाँहरू होइन, व्यस्त प्रतिपक्षीहरू काम
तपाईँहरूप्रति गुनासो छ क्या सत्ता पक्षको?
होइन, प्रतिपक्षीहरू काम नपाएर चाहिँ सरकारको विरोध गर्न सडकमा, सरकारको विरोध गर्न सदनमा, सरकारको विरोध गर्न यो विभिन्न मिडियाहरूमा चाहिँ छटपटाएर हिँड्या हो र काम छैन प्रतिपक्षको। सरकारले जे भनिराखेको छ उसले त्यो भन्नु स्वाभाविक छ आफ्नो ठाउँबाट, तर हजारवटा तर्क र एउटा तथ्यमा एउटा तथ्य भारी हुन्छ क्या। हजार तर्कले तपाईँको एउटा तथ्यलाई छोप्न सक्दैन। अहिले देखिराखेको छ त, सरकारले सिधै हिउँदे अधिवेशन बोलाउन ढिलो भयो, हामीले अधिवेशन बोलायौँ, अधिवेशनमा हामी सबै टेबल गर्छौँ, ल आउनुहोस् फेस गरौँ भनेर किन नबोलाएको सदन? अनि सदन चलेको छैन अध्यादेश ल्याउँछु भनेर पाइन्छ? सदन बोलाउन ढिलो भइसक्यो, सदन बोलाउँदैन, अनि सदनलाई छलेर उल्टो अध्यादेश ल्याउँछ र माने मान नमाने नमान भनेको जस्तो जबरजस्ती शासन गर्न खोज्छ। हिजो चाहिँ राजतन्त्रमा जस्तो, यो त राजतन्त्र होइन नि, यो त लोकतन्त्र हो के, गणतन्त्र हो यो।
प्रतिपक्षको भावना प्रतिपक्षलाई पनि साथमा लिएर हिँड्नुपर्ने, त्यो हिँड्न सकेन त्यसो भए यो सरकारले।
अनि सरकार त सबैको अभिभावक हो नि त, सबैको अभिभावक भएको हिसाबले प्रतिपक्षीहरूको पनि अभिभावक हो के, उसले अभिभावकत्व गर्नु पर्दैन।
हो, तपाईँहरूमाथि अपमान गर्यो सरकारले त्यसो भए?
अपमानको कुरा होइन नि, मैले अघि पनि भनिसकेँ कि सरकारले गर्नुपर्ने काम कर्तव्यहरू उसले पुरा गरे त, गरेको छैन नि त।
होइन, गर्न बाँकी छ, हामी गर्दैछौँ भनिरहेछ के सरकारले।
होइन, 6 महिनासम्म किन नगरेको त?
अब पत्याउने कि नपत्याउने, अब कतिको तपाईँले भरोसा गर्नुहुन्छ?
होइन, कसरी पत्याउने? तपाईँले हेर्नुहोस् न, अहिले नेपाल विद्युत प्राधिकरणमा यति ठुलो राजनैतिक हस्तक्षेप छ। हिजो वास्तवमा यो देशमा लोड सेडिङ हटाउने एउटा मुख्य भूमिका निर्वाह गरेको व्यक्ति भनेको कुलमानजी हो नि। आज एउटा व्यक्तिलाई, त्यति राम्रो काम गरेको व्यक्तिलाई पुरस्कृत गर्नुको सट्टा प्रताडित गरेको छ, गरेको छ, गरेको छ, काम गर्न दिइराखेको छैन, जसले विद्युत महसुल तिरेको छैन उनीहरूलाई माफी दिइराखेको छ, अनि जसले सबभन्दा बढी राजस्व उठाएको छ उसलाई तपाईँको प्रताडित गरेको छ। कुन मनोबलले काम गर्छ कि? तपाईँले त्यस्तै अरू अरू हरेक ठाउँमा हेर्नुहोस् त। अनि 6 महिनाभित्र गरेको सरकारको काम त यही त हो। अनि फेरि पनि सरकारले अब राम्रो काम गर्छ भनेर हामीले कसरी विश्वास गर्ने? नेपाली जनताले कसरी विश्वास गर्ने सरकारलाई? विश्वास गर्ने ठाउँ रहेन क्या।
यसो हेर्दाखेरि प्रतिपक्ष सत्तापक्ष एउटा जुहारी हुन्छ नि, त्यो भिडन्त टक्राव जस्तो के।
त्यस्तो होइन।
त्यो गर्ने भएदेखि त हामी पहिले पनि त गर्थ्यौँ नि।
त्यो अलि इगो जस्तो हुन्छ नि, दुई एउटा टक्राव के जुदाई हुन्छ नि, त्यो देखिया छ नि।
होइन, त्यो होइन।
एकले अर्कालाई आक्षेप लगाउने, आरोप लगाउने, अलि रचनात्मक सृजनात्मक हुन्छ नि, अलि फरक तरिकाबाट।
प्रतिपक्षहरू होइन, हामीले अस्ति वक्तव्यमा जे कुराहरू सरकारलाई सचेत गराएका छौँ नि वक्तव्य मार्फत, के त्यहाँ कुनै एउटा कपोल कल्पित खालको आरोप छ त्यो? तपाईँले त पढ्नुभयो त्यो वक्तव्य, तपाईँहरूको मिडियाबाट 3 करोड नेपाली जनताहरूले सबैले त्यो वक्तव्य अध्ययन गरिसकेका छन् हो।
हो, पढेको छु मैले। हो, त्यो सूचना सम्प्रेषण भएको छ, जनताको कानमा पुगेको छ।
अनि त्यो हामीले त्यहाँ राखेको कुराहरू के त्यो साँच्चै नै आरोपको लागि मात्रै हो?
तपाईँले राख्नुभएका त्यो एजेन्डाहरू जायज छन्, जेन्युन छन्, होइन? तर सरकार भन्छ हामी त्यही एजेन्डामा काम गरिरहेका छौँ, हामीलाई काम गर्न दिनु पर्यो, हामीलाई खेदो खन्ने, हामीलाई चाहिँ प्रेसर दिने, तनाव दिने, बिना काम हामीलाई घेराबन्दी गर्ने यो भूमिकामा प्रतिपक्ष किन आयो?
खोइ कसरी काम गर्यो? लोकतन्त्र सुन्नुहोस्, लोकतन्त्र भनेको विधिको शासन हो क्या, बुझ्नुभयो नि? लोकतन्त्र भनेको विधिको शासन हो। सरकारले विधिको पालना गर्नुपर्छ। हामीसँग त संविधान छ नि, संविधानमा आधारित ऐन कानुनहरू छन् नि शासन गर्नको लागि।
हजुर।
हो, त्यो कुरा सरकारले किन पालना नगरेको? त्यो कुरा सरकारले पालन गर्नु पर्दैन। जस्तो हिउँदे अधिवेशन भनेको त विधेयक अधिवेशन हो नि, त्यो बर्खे अधिवेशन भनेको बजेट अधिवेशन हो, होइन? यो अधिवेशन हिउँदे अधिवेशनमा त सबभन्दा बढी कानुन बनाउने हो, यहाँ विधि विधान बनाउने हो अहिले। अनि विधेयक अधिवेशनलाई टार्ने, छल्ने अनि अध्यादेश ल्याउने, अध्यादेश मार्फत शासन गर्ने। लोकतन्त्रमा त्यस्तो हुँदैन क्या। हेर्नुहोस्, भने हामीलाई चिन्ता कहाँ लाग्यो भने सरकारमा बसेकैहरूबाट अहिलेको संविधान असुरक्षित भएको देख्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा परेको देख्यौँ क्या हामीले सरकारबाटै, सिंहदरबारमा बसेका शासकबाटै त्यो खतरा देखियो।
ए, उहाँहरूबाटै खतरा छ। ए,
यो कुनै आरोप होइन के।
तर जनताको जिज्ञासा के छ भने हिजोका दिनमा प्रचण्ड भनौँ अथवा अन्य नेताहरू नेकपा एमालेसँग मिले सरकार बनाउँदाखेरि एकले अर्कोलाई ठिकठाक राम्रो राम्रो सहयात्री, मित्रमा पनि एकदमै राम्रो घनिष्ठ सम्बन्ध त्यो देखिने, तर छुटिसकेपछि अलगिएसकेपछि चाहिँ एकले अर्कालाई चाहिँ दुश्मन देख्ने कि नराम्रो देख्ने, खोटे खोट देख्ने, यो पनि प्रविधि छ नि होइन र? त्यसो त होइन नि।
तपाईँले भन्नुभएको कुरा अलिकति त्यो देखिन्छ।
र सत्तामा जाँदाखेरि सब ठिकठाक, जस्तो तपाईँ र म, तपाईँ माओवादी हुनुहुन्छ, म काङ्ग्रेस हो, तपाईँहरूमा मिल्यौँ एउटा सरकार बनाउँ, तपाईँले पनि मलाई भयङ्कर राम्रो देख्नुहुन्छ, मैले पनि तपाईँलाई असल मित्र देख्छु। तर छुट्टिसकेपछि हामी होइन बाहिरिसकेपछि चाहिँ एकले अर्कालाई यति नराम्रो देख्छौँ नि।
यो अलिकति राजनैतिक संस्कारको कुरा तपाईँले गर्नुभयो, यो कुरा आंशिक रूपमा सत्य हो। यो कुरा दल र दलका नेताहरूले यसलाई सुधार्नुपर्छ, यो कुरामा म एकदम सहमत छु। तर अहिले वर्तमान सरकार खासमा भन्ने हो भने दुईटा, एउटा प्रथम दल र अर्को द्वितीय दल, हैन, दुईटा दल मिलेर बनेको सरकार हो। एउटा त संवैधानिक रूपमा हेर्नु हो भने धारा 76(2) मा टेकेर प्रचण्ड नेतृत्वको सरकार बन्यो र प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत पछि लिन सकेन। त्यो मत लिन नसकिसकेपछि संविधानको धारा 76(2) को प्रयोजन त सकियो त। जानुपर्ने कहाँ हुन्थ्यो भने धारा 76(3) मा जानु पर्थ्यो। धारा 76(3) मा नगएर जबरजस्ती संविधानको धारालाई नै कुल्चिएर, संवैधानिक प्रावधानलाई मिचेर धारा 76(2) कै फेरि सरकार बनाइयो। र संसारमा यस्तो खालको अभ्यास प्रथम दल र द्वितीय दल मिलेर सरकार बनाएको लोकतान्त्रिक मुलुकहरूमा कम्तीमा मलाई चाहिँ थाहा छैन।
उहाँले विकल्पको रूपमा भन्नुभएको छ नि, साना साना दल माओवादीलाई पनि हामीले काखी चेपो सत्तामा सरकारमा पुर्यायौँ, तर कोहीबाट पनि यो पार लाउने स्थिति नभइसकेपछि अब हामी विकल्पको रूपमा हामी नै हौँ, काङ्ग्रेस हो र नेकपा एमाले नै हो भनेर हामीले त्यो तयारीका साथ आएका हौँ भन्नुभएको छ नि त उहाँहरूले।
यो देखियो नि त,
अरूबाट देश नबन्ने रहेछ, काङ्ग्रेस र एमाले मिलेर मात्र देश बनाउन सक्ने रहेछन्, यी दुईटा दलले आजको आवश्यकता हो भनेर हामी मिलेका हौँ भन्ने जवाफ दिनुभएको छ नि त उहाँहरूले।
त्यो त 6 महिनामा त देखियो नि त। कङ्ग्रेस र एमाले पहिलो र दोस्रो दल मिलेर बनेको गठबन्धन सरकार कति यो देशलाई अगाडि बढाउन, यो देशलाई समृद्धिको बाटोतिर हिँडाउन, यो देशलाई सुशासन कायम गर्न उहाँहरू कति सफल हुनु त देखियो नि त।
अब तपाईँहरूको जुन एजेन्डा छ नि वक्तव्यमा संसद हिउँदे अधिवेशन बोलाउनुपर्छ भन्ने कुरा, यदि बोलाएन भने गर्नुहुन्छ के?
हामीले त प्रश्न भनेका छौँ त, बोलाएन भने संवैधानिक प्रावधान अनुसार विशेष अधिवेशनको माग गरिन्छ।
सरकारले हामीलाई अवरोध गर्ने होइन, हामीलाई चाहिँ राम्रोसँग काम गर्न देऊ भनिरहेछ, तपाईँहरूलाई नटेर्न सक्छ नि।
अनि हामीले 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 के अहिलेसम्म के अवरोध गरेका छौँ त? 6 महिनासम्म यो सरकार बनेको त 6 महिना बढी भयो नि।
प्रतिपक्षले हाम्रो बदनाम गर्यो, कुप्रचार गर्यो, देशैभरि शिर उठाउने ठाउँै दिएन भन्ने खालको तपाईँहरूमाथि गुनासो छ, भयङ्कर घोर आपत्ति जनाएको छ यो सरकारले।
अनि प्रतिपक्षले उहाँहरूलाई के गरिदिनु पर्यो त?
सम्मान गर्नु पर्यो रे, ताली बजाउनु पर्यो, प्रशंसा गर्नु पर्यो रे,
त्यही त हामीले सरकारले गरेको गलत कामको पनि विरोध गरिराखेका छौँ।
सहयोग गर्नु पर्यो।
कुनै राम्रो काम सरकारले गर्छ भने प्रतिपक्षले राम्रो कामको विरोध गर्दैन के। एउटा रचनात्मक प्रतिपक्षको भूमिका प्रतिपक्षीहरूले खेल्छ
त्यसमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
एकदमै। अनि सरकारसँग हाम्रो लिनु दिनु होइन नि, प्रतिपक्षीहरूको सरकारसँग कुनै लिनु दिनु होइन क्या।
ए
मैले भने नि त होइन, यो त देशलाई नै
गिभ एन्ड टेकको बार्गेनिङ होइन यो त, त्यसरी हेरिया छ के यो प्रतिपक्षको यो छ नि छलफल वार्ता। अब यो पत्रकारसँग जे जे भने पनि तपाईँले खबरदारी, जे दबाब प्रेसर भने पनि यो गिभ एन्ड टेक हो भन्छन् क्या, लेनदेनको हिसाब किताब हो कि सत्तालाई पल्टाउनको लागि यो बटम लाइन हो भन्छन्।
होइन, इमान्दारिता साथ भन्ने हो भने यो सरकारले नैतिकताको आधारमा राजीनामा दिए हुन्छ।
ए
पहिलो कुरा यो असंवैधानिक तरिकाले बनेको सरकार हो। दोस्रो कुरा यो अपारदर्शी ढङ्गले अपवित्र गठबन्धन सहित बनेको सरकार हो यो। तेस्रो कुरा आफैले घोषणा गरेको सरकार बन्दाको ताका आफैले घोषणा गरेको घोषित लक्ष्यभन्दा विपरीत हिँडिराखेको सरकार हो यो। त्यसकारणले यो सरकारले नैतिकताका आधारमा राजीनामा दिए हुन्छ।
ए
त्यसको अर्थ यो होइन कि प्रतिपक्षीहरू सरकारमा जानको लागि एकदम हतार गरे, त्यो होइन।
है, त्यही देखिन्छ नि त। तपाईँले अहिले यही राजीनामा दिए हुन्छ सरकारले, अनि फेरि सरकार कसले चलाउँछ?
कसरी हो त? गर्न नसक्ने सरकार होइन, जनताको हितमा काम गर्न नसक्ने, देशको हितमा काम गर्न नसक्ने सरकार जति दिन सरकारमा बस्यो त्यति दिन खतरा हुन्छ नि त।
प्रतिपक्षले।
त्यस कारणले
तपाईँले राजीनामा पनि माग्नु भएको छ, त्यसो भए सरकारले राजीनामा दिनुपर्छ।
होइन, नैतिकताका आधारमा दिनुपर्ने हो कि यो सरकारले त म सुशासन कायम गर्छु, म समृद्धि ल्याउँछु भनेर यो सरकार गठन भएको होइन।
स्थिरता
आयो सुशासन,
आउँदैछ अरे त, ल्याउँदैछु भन्दै हुन्छ प्रधानमन्त्रीज्यू, भ्रष्टाचारको अन्त्य गर्छु, सुशासन कायम गर्छु, मुलुकमा स्थिरता दिन्छु, स्थिर सरकार बन्यो 84सम्म ढुक्कले जान्छ, कोही कसैले नचियाए हुन्छ भन्ने खालको सम्मानको प्रधानमन्त्रीले बेला बखतमा सम्झाइरहनु भएको छ, देशवासीको नाममा बोलिरहनु भएको छ उहाँले।
खोइ कहाँ आइपुग्यो? त्यही त भ्रष्टाचार
काम हुँदैछ, गर्दैछौँ, कृषिमा गर्दैछौँ, पर्यटनमा गर्दैछौँ, जडीबुटीमा गर्दैछौँ, आइटीका क्षेत्रमा गरिरहेका छौँ, होइन पूर्वाधारका क्षेत्रमा गरिरहेका छौँ भनेर प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको छ, मन्त्रीज्यूले स्वास्थ्य शिक्षा अरू क्षेत्रमा गरिरहेका छौँ भनेर भनिरहनु भएको छ।
ठिक छ त
तपाईँले जनता भाँड्नु पऱ्यो के?
होइन, नङ र कपाल बढेको जस्तो गरेर सरकारले हामीले यो पनि गरिरहेछौँ, त्यो पनि गरिराखेका छौँ, सबै कुरा गरिराखेका छौँ भनेको भन्न खोजेको जस्तै हो कि त्यो।
समेट्ने प्रयासमा, गर्ने प्रयासमा सरकार त्यो दिशानिर्देशमा गएको छैन, त्यो लाइनमा छैन।
छैन छैन छैन। सरकार त लोकतन्त्र विरोधी गतिविधि गरिराखेको छ क्या। मैले अघि पनि भने नि, न प्रदेशलाई बलियो बनाएको छ, सङ्घीयतालाई ठिक ढङ्गले कार्यान्वयन गरिराखेको छैन। संविधान हामीले बनायौँ, संविधानको मर्म अनुसारको ऐन कानुनहरू निर्माण गरेर संविधान कार्यान्वयन गर्नेतिर सरकारको गम्भीरता छैन। अनि उल्टो यो संविधानलाई कमजोर बनाउने, लोकतन्त्रलाई कमजोर बनाउने, सङ्घीयतालाई नै कमजोर बनाउने दिशातिर सरकार गइराखेको छ।
अब तपाईँहरूको चाहिँ बटम लाइन भनेको सरकारले ठिक काम गरेन भने तपाईँहरू तह लगाउने लाइनमा हो। अब
होइन, हाम्रो त एकदम क्लियर कट कुरा छ, सरकारले तुरुन्तै अधिवेशन बोलाउनु पर्यो, संसद अधिवेशन बोलाउनु पर्यो। यदि बोलाउन विलम्ब गर्छ भने प्रतिपक्षीहरूले विशेष अधिवेशनको प्रक्रिया अगाडि बढाउँछ। यो त कुनै लुकाइएको विषय नै छैन।
बागमतीमा नि बस्न सकेका छैन होइन त संसद?
बागमतीमा पनि छैन। बागमतीमा पनि हामीले प्रतिपक्षीहरू हामीले लिखित रूपमा नै बागमती प्रदेश सरकारलाई हामीले हाम्रा मागहरू दिएर त्यो मागहरूको बारेमा सरकारसँग छलफल गरेर उहाँहरूलाई वार्निङ गरेर सबै गरिसक्यौँ।
हजुर।
बागमतीमा पनि यहाँ माथि सङ्घमा जे हो त्यसैको एउटा प्रतिच्छायाको रूपमा हो त्यहाँ छ, त्यस्तो भइरहेछ छ।
बाछिट्टा त्यहाँ परेको छ, त्यो असर छ,
र हामी चाहन्छौँ बागमतीमा पनि तुरुन्तै बागमती प्रदेश सरकारले सदन बोलाउनुपर्छ।
त्यहाँ पनि खबरदारी गरिरहनुपर्छ, दबाब दिइरहनुपर्छ तपाईँहरूले।
अनि त्यो पनि त सरकार हो नि त, होइन?
हो,
र
तर प्रदेश सरकारहरूको हालत त देखा छौँ नि त।
त्यहाँको सरकारको सञ्चालन गरिराखेको सरकारको नेतृत्वले त्यहाँ पनि सदनलाई छलिराखेको छ। संसद बोलाउने आँट गर्नु पर्यो नि त, संसदले फेस गर्नु पर्यो। संसद भनेको त सार्वभौम हो, जनताहरूले निर्वाचित गराएर पठाएको सार्वभौम एउटा संसदलाई छल्न पाइन्छ सरकारले, एउटा कार्यपालिकाले?
किन बोलाउन चाहँदैन भन्नुहोस् त? यो सरकार संसद किन बोलाउन चाहँदैन?
हो, किन बोलाउन चाहँदैन भने संसद बोलाउँदाखेरि प्रतिपक्षहरूको आवाज, संसद बोलाउँदाखेरि आफूभन्दा फरक मत राख्नेहरूलाई सम्मान दिएर सँगसँगै हिँडाउने त्यो ल्याकत, त्यो ताकत सरकारसँग छैन क्या।
ए, त्यति कमजोर सरकार छ।
अनि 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 सजिलो बाटो खोजेर हिँड्छ क्या।
सांसदहरूले कामै पाउनु भएन, बिजनेसै पाउनु भएको छैन अहिले हाम्रो सांसदहरूले, होइन त?
हो त, त्यो त देखिरहनु भएको छ,
के गर्ने कसो गर्ने अलमलमा हुनुहुन्छ होइन? अहिले भट्टाभट कानुनहरू बनाएर देश निर्माणमा लाग्नुपर्ने ती सांसदहरू, जुझारु सांसदहरू।
हो नि। त्यो त मैले भने नि त, अहिले यतिखेर त हामीले 2072 सालमा संविधान घोषणा गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान घोषणा गऱ्यौँ। त्यो संविधानको मूल भावना, मूल स्पिरिटलाई कार्यान्वयन गर्नको निम्ति हामीलाई आवश्यक ऐन कानुनहरू चाहिन्छ। तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ? पहिलो कुरा ऐन कानुनहरू निर्माण भएको छैन। दोस्रो कुरा निर्माण भएका ऐन कानुनहरू पनि संविधानको मर्म र भावना अनुरूप छैन। तेस्रो कुरा निर्माण भएको ऐन कानुनहरू कार्यान्वयन पनि भइराखेको छैन। हामी संविधान चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बोकेर हिँडेका छौँ, तर शासन केमा टेकेर गरेका छौँ? शासन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चिन्दै नचिन्ने ऐन कानुनहरूमा टेकेर हामीले शासन गरिरहेछौँ क्या। तपाईँलाई म एउटा मात्रै भन्छु, यो देशमा नेपाल प्रहरीको ऐन कति सालको भन्नुहोस् त? 2012 सालको हो क्या। 2012 सालको ऐन बोकेर नेपालमा आज नेपाल प्रहरी सञ्चालन भइराखेको छ।
ओ हो,
त्यो 12 साल पछाडि 17 साल आयो, अर्थात् पञ्चायत आयो 30 वर्ष, त्योभन्दा पछि लोकतन्त्र, त्योभन्दा पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। युग कहाँबाट कहाँ पुगिसक्यो, होइन?
व्यवस्था ल्याइसक्यौँ होइन,
अनि व्यवस्था ल्यायौँ, संविधान बदल्यौँ, बनायौँ, सबै भयो नि त।
ल्यायो।
तर हामी शासन चाहिँ त्यही हिजोको ऐन कानुनमा टेकेर गरिरहेछौँ क्या।
पुरानो प्रवृत्ति
अनि जनता निराश हुँदैन?
भनेपछि अब दोषी त यो नीति नियम कानुन भन्दा पनि नियतिमा चाहिँ खोट देखियो होइन, प्रवृत्तिमा, व्यक्तिमा देखियो।
हो नि। यो संविधान हामीले यसलाई अपूर्ण छ त भनेका छौँ, यो संविधान वास्तवमा पूर्ण पनि छैन, होइन?
हजुर हजुर,
तर यसलाई पूर्णतातिर लैजान सकिन्छ। र अहिले यो अपूर्ण संविधानलाई पनि कार्यान्वयन गर्नको निम्ति तपाईँले भन्नुभएको जस्तै नेतृत्वको नियत नै ठिक देखिएन के।
संहिताको औचित्यमाथि त्यही भएर बेला बखतमा प्रश्न उठ्ने गरेको छ। हेर्नुहोस् त, अहिले त आवाज उठ्या छ नि त, सङ्घीयता देशको लागि काम लागेन, घाँडो भयो, हामी बोक्न सकेन, मुलुक चल्न सकेन, झन् महँगी बढ्यो भन्ने खालको।
हो नि, हो। यो त सरकारले जबरजस्ती बनाइदिएको एउटा भाष्य हो के हो। यो देशमा सङ्घीयताको विरुद्धमा पार्टीगत हिसाबले एउटा राप्रपा, अर्को राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसीजीहरूको, अरू पार्टीहरू सङ्घीयताको विरुद्धमा भए जस्तो मलाई लाग्दैन।
कमल थापा
सबै पार्टीहरूले सङ्घीयतालाई स्वीकार गरेरै आएको
चाहिन्छ सङ्घीयता, आजको आवश्यकता हो।
हो, एकदमै आवश्यकता हो।
विपक्षीहरूको पनि यही हो निचोड र निष्कर्ष।
होइन, यो त चाहिएर ल्याएको हो नि त सङ्घीयता। 240 वर्षसम्म त एकात्मक र केन्द्रीकृत राज्य सत्ता थियो नि त यो देशमा। राज्य व्यवस्था त सबै सिंहदरबारले चलाउँथ्यो। र आज हामीले जो सङ्घीयता ल्याएका छौँ, यो सङ्घीयता यो देशमा भएको बहुजाति, बहुसंस्कृति, बहुभाषी, बहुसंस्कृति बोकेका जो समुदायहरू छन्, उनीहरू राज्यको मूल प्रवाहबाट वञ्चित हिजो भए सयौँ वर्षसम्म उनीहरूलाई किनारीकृत गरिए र
तर फरक महसुस गरेनन् के जनताले, त्यही भन्छन्।
हो त
जनता के भन्छ, हिजोको व्यवस्था आजको व्यवस्थामा हामीले फरक केही कुरा पाएनौँ नि त,
शासकहरूले ठिक ढङ्गले शासन गरिराखेको छैन के। हामीले सङ्घीयतालाई हो, हामीले सङ्घीयतालाई किन दोष दिने भन्नुहोस् त?
खराबी त्यहाँ देखियो।
जस्तो सङ्घीयता अहिले सेतो हात्ती भयो भनेर भन्छ, के सङ्घीयता सेतो हात्ती भयो? मैले पटक पटक बोलेको छु, म तपाईँलाई फेरि आज पनि यहाँ भन्छु म कि सङ्घीयता आउनुभन्दा अगाडि हिजो राजतन्त्र हुँदाखेरि यो देशमा राज्यको संरचना हेर्नु त 6वटा निकायहरू थियो के।
हजुर।
सबभन्दा माथि केन्द्र श्री 5को सरकार थियो, त्योभन्दा तल विकास क्षेत्र थियो, त्योभन्दा तल अञ्चल थियो, त्यो अञ्चलभन्दा पनि तल जिल्ला थियो, त्यो जिल्लाभन्दा तल इलाकाहरू थिए, इलाकाभन्दा तल गाविसहरू थिए के।
हो हो।
कतिवटा? 6वटा भएन।
हो हो।
त्यो 6वटा निकायलाई घटाएर आज 3वटा तह बनाइएको छ। एउटा सङ्घ छ, एउटा प्रदेश छ, अर्को स्थानीय छ। सङ्घीयता कसरी महँगो भयो? हिजो 4000वटा गाविस थियो, तपाईँले हेर्नुहोला, 4000वटा गाविसको 4000 इन्टु 9 गर्नुभयो भने 36,000वटा वडा हुन्छ क्या। त्यो 4000वटा गाविसलाई आज घटाएर कति बनाइएको छ? 253वटा पालिका बनाइएको छ। त्यो 36,000वटा वडालाई घटाएर आज कति बनाइएको छ? 6743वटा वडा बनाइएको छ। हो, हिजो लगभग 2 लाख जनप्रतिनिधिहरू थिए यो देशमा, आज 38,000 पनि छैन। अनि पनि सङ्घीयता महँगो भयो। अनि
प्रदेश सरकार त खारेजै गर्नुपर्छ भन्ने सम्मको कुरा उठेको छ, काम गर्न सकेन, तपाईँ प्रदेशको माननीय हुनुहुन्छ।
हो, यो सिंहदरबारमा बस्ने शासकहरूको एकात्मक र केन्द्रीकृत सोचको अभिव्यक्ति हो त्यो। यहाँ त 240 वर्षसम्म त सिंहदरबारमा बसेर सबै खाई पाई सबै यहीँबाट उनीहरूले स्वर्ग सञ्चालन गरेको हो नि त।
अब हामी यस्ता शासनलाई फ्याँक्न सक्छौँ, मिल्काउन सक्छौँ? त्यो तागत छ त विपक्षीसँग?
यो त होइन, विपक्षीको कुरा होइन कि नेपाली जनताले लडाइँ लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसक्यो नि। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई सरकारले चाहँदैमा च्यात्न सक्छ? सरकारले चाहँदैमा फेर्न सक्छ? सक्दैन नि। किनकि त्यो त जनताले चाहेर आवश्यकता भएको हुनाले ल्याएको हो कि। सङ्घीयता महँगो र सस्तो, एउटा त तथ्यले भन्छ सङ्घीयता हिजोको एकात्मक केन्द्रीकृत राज्य सत्ताभन्दा, राज्य व्यवस्थाभन्दा धेरै नै सस्तो छ। तथ्यहरूले त्यो पुष्टि गरेको छ, प्रमाणित गरेको छ।
हजुर।
र सँगसँगै हिजो एकात्मक राज्य व्यवस्था हुँदाखेरि सबै यहीँ सिंहदरबारबाट यहीँबाट रुल हुन्थ्यो, सबै यहाँबाट कब्जा गरिन्थ्यो। तल तलसम्म राज्य सत्ता एक ढङ्गले विकेन्द्रीकृत थिएन के। सङ्घीयतामा हामी गइसकेपछि त्यो सङ्घीयताले जनताको आफ्नो सरकार जनताको आफ्नो अधिकार आफैले निर्माण गर्ने, आफैले सञ्चालन गर्ने त्यो कुरा सुनिश्चित गर्यो र
जनताका छोरा जनप्रतिनिधि बन्ने होइन,
आज तीनवटा तहको सरकार सञ्चालनमा छ।
यो सुन्दर पक्ष हो, यो राम्रो हो, यसबाट मुलुक हामी हाँक्न सक्छौँ, यसलाई चाहिँ जोगाउनु बचाउनु पर्यो।
एकदमै हो, यो त एकदमै आवश्यकता हो नि। यसमा इफ र बटको कुरै छैन के,
तर यसका विषयमा सकारात्मक प्रचार प्रसार पनि हुन सक्नु पर्यो के, जनतालाई बुझाउनु पर्यो।
होइन। सकारात्मक प्रचार प्रसार त अब यस्तो जनताले बुझाउने एउटा त अब मिडिया पनि हो, तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले पनि
हजुर,
सत्य कुरा बुझाइदिनु पर्यो के।
ओ हो हो
हाम्रो त यहाँ के छ भने ए महँगो भयो भनेपछि अनि आजकल सामाजिक सञ्जालमा एउटाले तपाईँको एउटा कुरा हालेको हुन्छ, त्यसको तथ्य सत्य खोजी हुँदैन, सबै त्यसको पछि पछि अझ दगुर्छ।
ओ हो, लैलैमा कमेन्ट गरिरहेको हुन्छ।
कान लग्यो भन्दाखेरि होइन, आफ्नो कान छाम्नु छैन, कागको पछाडि चाहिँ लग्यो क्या कान भनेर दगुर्ने खालको प्रवृत्ति छ नि त आजकल।
प्रवृत्ति नै समाज पनि त्यतै गयो, बगिरहेछ अहिले।
हो, त्यो भएको हुनाले त्यसलाई पनि त रोक्ने काम त सरकारको हो नि त।
रियल कुराहरूमा, यथार्थ कुरामा चर्चा बहस होइन, चाहिने कुरामा चाहिँ अब त्यो विचार बहस हुन
हो, यो एकदम चिन्ता लाग्दो कुरा हो, एकदमै चिन्ता लाग्दो कुरा हो, एकदम हो नि।
अलि अराजकता पनि मचिरहेछ समाजमा, हेर्नुहोस् त।
यो निराशाले एउटा त अराजकतातिर लैजान्छ, अर्को चाहिँ निराशाले फेरि विद्रोहतिर पनि लैजान्छ कि। र अहिले जुन सरकारले गरेको काम कारवाहीबाट नागरिकहरूमा जुन स्तरको निराशा छाइराखेको छ नि, त्यो निराशाले एकातिर अराजकतातिर लैराखेको छ। यो केही होइन, यो कानुन मान्ने होइन, संविधान मान्ने होइन, यो व्यवस्था खराब छ, नेता खराब छ, दल खराब छ, मानिलिउँ सबै अन्धकार छ क्या।
नेताहरू एक्लै हिँड्न नसक्ने स्थिति छ नि, हेर्नुहोस् त कति असुरक्षा भयो देशका नेताहरू।
हो, एकदमै एकदमै अन्धकार मात्रै देख्छ क्या। त्यही त एउटा यो खालको अराजकता अर्थात् चाहिँ पुरै अन्धकार मात्र देख्ने खालको समस्या छ। अर्को समस्या भनेको फेरि तपाईँको यो जे गर्यो सबै ठिक छ, सबै राम्रो छ, विपक्षीहरूको कुरा किन सुन्नु पर्यो, हामीलाई लगाएको आरोप हो, त्यतातिर छ कि फेरि।
थुमथुमाउने, जनतालाई एउटा थमथमाउने भन्छ नि त।
हो, यो दुईटै प्रवृत्ति खराब हो कि।
जे हो त्यो सत्यमा रहेर बोलिदिनु पर्यो होइन।
हो, अराजकता पनि खराब हो र सँगसँगै तपाईँको अलोकतान्त्रिक ढङ्गले सरकार सञ्चालन गर्ने कुरा पनि खराब हो कि, दुवै कुरा खराब हो।
भ्रम, त्यसैको विरोधमा तपाईँहरू खबरदारीमा लाग्नु भयो, जुट्नु भयो।
हो, लागिरहेछ।
अब अर्को प्रसङ्ग कोट्याउँ, यो बिचमा फेरि तपाईँहरूको जुन समाजवादी मोर्चा भन्ने थियो होइन, बिचमा हराएको थियो कि समाजवादी मोर्चा त बनाउनु भयो, नेताहरूले भाषण गर्नु, ठाउँ ठाउँमा कार्यक्रम गर्नु, फेरि हरायो। अहिले फेरि तपाईँ चाहिन्छ है समाजवादी मोर्चा चाहिँ चाहिन्छ है, त्यो हाम्रो हतियार हो भनेर फेरि यसलाई समात्न लाग्नु भएको छ नि, के हो?
समाजवादी मोर्चा बिचमा अलिकति निष्क्रिय भएको सत्य हो, हराएको चाहिँ होइन। र यो समाजवादी
अप्ठ्यारो पर्दा चाहिँ समाजवादी मोर्चा भनेर खोज्ने, सप्ठ्यारो हुँदाखेरि ठिकठाक हुँदाखेरि केही समस्या नआउँदाखेरि चाहिँ समाजवादी मोर्चा बनोस् कि नबनोस् हामीलाई मतलबै छैन भन्ने खालको त्यो क्रियाकलाप पनि देखिएको थियो कि।
अनि त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। खासमा चाहिँ भएको कुरा के हो भन्नु होला भने यो बिचमा देशमा सबै राजनैतिक पार्टीहरूको आफ्नो आन्तरिक कार्यक्रमहरू अलि घनीभूत ढङ्गले नै सञ्चालन भएको देख्न सक्नुहुन्छ। जस्तो मोर्चामा भएको हामी चारवटा पार्टी, माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक गरे, त्यस पछाडि गएर उनीहरूले अभियान चलाए, त्यस्तै उता नेकपाले पनि त्यस्तै गर्यो होइन।
ओ हो, अभियान चलाए।
नेकपा एकीकृत समाजवादीको पनि उहाँहरूको आफ्नै कार्यक्रमहरू एकदम चापाचाप, हामी नेपाल समाजवादी पार्टीको पनि आफ्ना कार्यक्रमहरू लिएर हामी फिल्डमा गएकै छौँ। एउटा आफ्नो पार्टीको आन्तरिक यो व्यस्तताले गर्दा मोर्चाको कामलाई त्यति व्यवस्थित गर्न सकिएन, नम्बर एक। नम्बर दुई, यही बिचमा
तर यो बिचमा तपाईँलाई किन रोके भने नि, कहीँ कतै प्रचण्डले सत्ताच्युतको लागि चाहिँ यसलाई भर्याङ बनाएका होइनन् भन्ने खालको पनि त्यो आँखाले पनि हेरिन्छ कि यसलाई।
होइन, त्यो हेर्न त हेरिएला, तर त्यसमा कुनै सत्यता छैन कि। जस्तो यो अहिले समाजवादी मोर्चाको संयोजन नै कसले गरेको छ भन्दा जो संसदमा प्रतिनिधित्व नगरेको दलले गरेको छ कि, नेकपा। हाम्रो विप्लवजीले नेतृत्व गर्नुभएको पार्टी होइन नेकपा, त्यो नेकपा पार्टीको चाहिँ महासचिव विप्लवजी त सदनमा त हुनुहुन्न आज भने यो समाजवादी मोर्चालाई प्रचण्डले सत्ताको भर्याङ कसरी बनाउने त? त्यो तर्कै मिल्दैन क्या, होइन, त्यो तर्क मिल्दैन।
कि कमजोर भए सबै पार्टीहरू, विप्लव कमजोर, माधव कुमार नेपाल कमजोर मुलुकको राजनीतिमा ओह्रालो यात्रा लागिसकेपछि अब हामीले शक्ति सञ्चय गर्नु पर्यो, एउटा पावर बनाउनु पर्यो भनेर यो मोर्चा बनाइएको त होइन नि बार्गेनिङको लागि।
होइन, यो बार्गेनिङको लागि होइन, देशलाई निकास होइन, देशलाई निकास दिनको लागि बनाएको हो यो।
यो खास के को लागि बन्या हो त त्यसो भए?
अहिले खासमा तपाईँले हेर्नुभयो भने देशमा जे जति समस्याहरू छन् ती समस्याहरू वैचारिक रूपमा, राजनैतिक रूपमा, एजेन्डाको हिसाबले र सँगसँगै दिनानुदिन जनताहरूले भोगिराखेका समस्याहरू समाधान गर्ने हिसाबले अहिलेको यो सरकार जसरी असक्षम बन्दै गइराखेको छ, यसमा हामीले वैचारिक रूपमा पनि एउटा नयाँ विकल्प दिनुपर्छ, राजनीतिक एजेन्डाको हिसाबले पनि एउटा नयाँ विकल्प दिनुपर्छ र सँगसँगै जनतालाई डेलिभरी गर्ने हिसाबले पनि हामीले एउटा नयाँ खालको सोच र नयाँ खालको शैलीसहित अगाडि बढ्नुपर्छ। समग्रमा भन्दाखेरि देश र जनतालाई एउटा विकल्प दिनुपर्छ भन्ने सोचसहित यो समाजवादी मोर्चा बनाएको
तर तपाईँले भनेको जसरी ठ्याक्कै त त्यो जान सकेन नि त।
हो।
एउटा थन्काइयो क्या, एउटा दराजमा राखेर समाजवादी मोर्चा बनाएको छ, एउटा कागजमा लेख्यो, नेताहरूले हस्ताक्षर गरे, चार पाँचजना नेताहरू बसे, त्यसमा महिलाको सहभागिता पनि हामीले देखेनौँ मोर्चामा, पुरुषकै सहभागिता, पुरुष नेताहरू बढी देखिन्छ, महिला नेताहरूको खोइ सहभागिता त्यो पनि पाएनौँ।
यसको होइन, यसको होइन त्यो त
तर त्यो थन्क्याइयो के?
होइन थन्क्याएको होइन। मैले अघि नै भन्दै थिएँ कि एउटा त पार्टीहरूको आन्तरिक कार्यव्यस्तताको कारणले यो बिचमा मोर्चा अलिकति ओझेलमा परेको जस्तो हुन गयो।
हजुर,
अर्को यही बिचमा ठुलो एउटा प्राकृतिक विपद पनि हामीले अब चाहिँ भोग्न पर्यो।
विपत्ति हो झरी।
अनि चाडबाड, राष्ट्रिय चाडबाडहरू पनि यही बेलामा, खेतीको सिजन पनि यही बेलामा, सबै गर्दाखेरि हामीले साउनको 2 गते मोर्चाको अन्तिम बैठक बसेका थियौँ र अस्ति हामीले माघको 2 गते 6 महिनापछि फेरि मोर्चाको बैठक बसेका छौँ र मोर्चाको यो बिचको 6 महिनाको हामीले समीक्षा पनि गम्भीर ढङ्गले गऱ्यौँ र गम्भीर समीक्षापछि मोर्चालाई एउटा विकल्प दिने ढङ्गबाट अब देशैभरि कार्यक्रमहरू लिएर जानुपर्छ।
हजुर।
तर सबभन्दा पहिला सङ्घीय राजधानी काठमाडौँमा नै एउटा हामीले सशक्त कार्यक्रम गर्ने भनेर यही माघको 15 गते हामीले एउटा कार्यक्रम आयोजना पनि गरेका छौँ र त्यो माघको 15 गते कार्यक्रम सम्पन्न भइसकेपछि हामी फेरि मोर्चाको बैठक बस्छौँ र त्यो मोर्चाको बैठक बसिसकेपछि फेरि देशैभरिमा प्रदेश स्तरमा, त्यस पछाडि स्थानीय स्तरमा के कसरी कार्यक्रमहरू लैजाने भन्ने कार्यक्रमहरू पनि हामी निर्माण गर्छौँ।
हजुर। देश दौडामा तपाईँहरू निस्किँदै हुनुहुन्छ त्यसो भए।
अब देश दौडा नै भनेर भन्नुहोस् होइन, जे होस् हामी मोर्चालाई
अब हिजो पहिले पहिलेको जस्तो जुन तपाईँले अभियान, घर दैलो अभियान जे जे चलाए पनि खासै त्यस्तो फरक प्रभाव परेको हामीले पाएनौँ। अब यसमा चाहिँ केही सार्थक हुने ताले, यो सङ्कल्प चाहिँ पुरा हुने ताले तपाईँहरू जाँदै हुनुहुन्छ?
होइन, हामी हाम्रा कुराहरू लिएर जान्छौँ होइन। मैले अघि नै भने कि समाजवादी मोर्चा होइन, हामी समाजवाद निर्माण गर्न चाहन्छौँ र त्यो समाजवाद निर्माण गर्ने आधारको रूपमा मोर्चालाई एउटा प्लेटफर्मको रूपमा हामीले यसलाई लिइराखेका छौँ र हामी त चाहन्छौँ कि यो मोर्चालाई एउटा त विस्तार गर्ने र अर्को यो मोर्चामा अहिले भइराखेका जो चारवटा हामी पार्टीहरू छौँ, यी चारवटा पार्टीलाई पार्टी एकतासम्म पनि पुर्याउने, त्यो गन्तव्यसम्म चाहिँ लग्ने सम्भावना किन नहुने, सम्भावना छ।
हजुर, त्यो सम्भावना छ। बीचमा विप्लव, प्रचण्ड, माधव कुमार नेपालको घनीभूत छलफल हामीले देख्यौँ। तपाईँ पनि एकताको लागि नेपाल समाजवादी पार्टीका नेताहरू पनि जुट्नु भएको थियो, फेरि बिचमा त हरायो नि, कुरा फेरि टरेको थिएन र?
होइन, हराएको होइन, हराएको होइन,
कुरा टरेको थियो पछाडि
टरेको छैन। अहिले पनि कुरा टरेको छैन।
होइन। विप्लवबाट पनि के त्यो आशय व्यक्त भएको थियो भने हामीले न्युज पनि पढेका थियौँ, प्रचण्डले आफू अप्ठ्यारोमा परे, उनी सङ्कटमा परे भने एकताको गीत गाउँछन्, अनि सङ्कटमा नपर्दाखेरि चाहिँ चुप लाएर बस्दिन्छन्। त्यो प्रविधि देखाउनु भन्ने खालको उहाँले पनि त्यो आशय त व्यक्त गर्नुभयो नि त।
होइन, उहाँहरूले आफ्नो दस्तावेजमा
यो के के भइरहेछ कि यो समाजवादी मोर्चामा पनि?
केन्द्रीय समितिको बैठकबाट नै उहाँहरूले पूर्व माओवादी धाराको बीचमा एकता गर्ने भनेर उहाँहरूले निर्णय गर्नुभएकै हो। त्यो निर्णयबाट आज पनि विप्लवजीको पार्टी नेकपा पछाडि हटेको छैन।
ए
अस्ति पनि हामीले यो विषयमा छलफल गरेका छौँ।
अनि माधव कुमार नेपालले यही टेबलमा बसेर मैले सोद्धाखेरि उहाँले के भन्नु, एकताको सम्भावना हट्यो, टर्यो, अब हुँदैन भन्नुभयो।
होइन, त्यस्तो अहिले
उहाँ पनि मोर्चामा हुनुहुन्छ, उहाँले निराश हुँदै भन्नुभयो एकता हुँदैन अहिले।
होइन, उहाँले अब कहिले भन्नुभएको त्यो मलाई थाहा भएन, कुन प्रसङ्गमा भन्नुभयो मलाई थाहा भएन, होइन।
2 हप्ता भयो, धेरै समय भएको छैन।
तर अहिले पछिल्लो चरणमा आउँदाखेरि हामीले यो समाजवादी मोर्चालाई एउटा वैचारिक विकल्प, एउटा शक्तिको हिसाबले पनि विकल्प र समग्र देशलाई नै विकल्प दिन सक्ने एउटा विकल्पको रूपमा समाजवादी मोर्चालाई हामी अगाडि बढाउन चाहिराखेका छौँ। र यो मोर्चा हामी त बिचमा जोइन भएको हो, होइन?
हो, नेपाल समाजवादी पार्टी तपाईँहरू डाक्टर बाबुराम भट्टराईसँग फुटेर फेरि आउनुभयो, फुट्दा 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 गरेर कैयौँ पटक फुटेर आउनुभयो है।
हो, हामी त बिचमा जोइन भएको। पहिला चाहिँ उहाँहरूले यो मोर्चा बनाउँदाखेरि 15 बुँदे एउटा उहाँहरूको आचार संहिता पनि रहेछ र त्यो 15 बुँदे आचार संहिताभित्र त्यो उद्देश्य एउटा पार्टी एकता भन्ने पनि समेट्नु भएको छ उहाँहरूले। र त्यो 15 बुँदेभित्रको जुन एउटा पार्टी एकतासम्म यो मोर्चालाई पुर्याउनको निम्ति प्रयत्न गर्ने भन्ने जुन कुरा छ, त्यो कुरामा आज पनि मोर्चा त्यत्तिकै प्रतिबद्ध छ। फेरि
अब मोर्चा चाहिँ एकतासम्म पुग्ने त्यो सम्भावना यहाँले देख्नुभयो। तपाईँहरू पनि माओवादीसँग गाभिने भन्ने कुरा थियो नि त होइन,
होइन, गाभी नै होइन, हामीले गर्न चाहेको एकता हो।
जाने भन्ने कुरा थियो। ए
एकताको प्रक्रिया अगाडि हाम्रो दुईटा पार्टीको बिचमा धेरै नै बढिसकेको अवस्था छ। अब समग्रमा अरू अरू सबै पार्टीको होइन डिमान्डको कुरा छैन कि,
तपाईँहरूको डिमान्ड चाहिँ के हो माओवादीमा जाने होइन, एकतामा बाँधिने, सहमति हुने, सहकार्य गर्ने तपाईँहरूको नि अस्तित्व होला नि त माओवादीमा जाँदै गर्दाखेरि।
होइन, हामीले हाम्रो तर्फबाट होइन, हामीले त पार्टी एकता गर्न खोजेको हो नि त, होइन, पार्टी एकता गर्न खोजेको।
हजुर।
त्यो पार्टी एकता किन गर्न खोजेको भन्दाखेरि अहिले तपाईँले जुन ढङ्गबाट सरकार सञ्चालन भएको देखिराख्नु भएको छ, सरकारमा बसेका पार्टीहरूको रवैया, पार्टीका नेताहरूको प्रवृत्ति सबै देखिराख्नु भएको छ। यो सबै परिवेशमा हिजो युद्ध लडेर यो देशको 240 वर्ष पुरानो एकात्मक र केन्द्रीकृत राज्य सत्तालाई विस्थापन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको पार्टी नेकपा माओवादी पार्टी नै हो। जनयुद्धकै जगमा यो परिवर्तन भएको हो।
तर धेरै माओवादी टुटे फुटे भिन्न भिन्न छिन्न छिन्न अवस्थामा छन् नि, तपाईँहरू मिल्न सक्नुहुन्न?
त्यही छिन्न भिन्न भएपछि अहिले यो अवस्था आएको हो कि खासमा माओवादीहरू एकताबद्ध भएर अगाडि बढेको हुन्थ्यो भने
माओवादी अब मिल्न सक्छन्? माओवादीहरू एक ठाउँमा उभिन सक्छन्? छुटिएर गएका अलगिएका माओवादीहरूको मन मिल्न सक्छ?
मलाई यस्तो लाग्छ कि तपाईँको आवश्यकताले धेरै नमिल्ने मनहरूलाई पनि मिलाइदिन सक्छ क्या, त्यो समय आउँछ। म त्यसमा आशावादी छु।
त्यो खालको माहौल, त्यो खालको होमवर्कमा अभ्यासमा तपाईँहरू जुट्नु भएको छ।
होइन, यो त आवश्यकता हो नि। तपाईँ एक्लै एक्लै हिँडेर जब काहीँ पुग्नुहुन्न भने स्वाभाविक रूपमा तपाईँले शक्ति सञ्चय गर्नै पर्ने हुन्छ। हिजो माओवादी पार्टी यो देशको सबैभन्दा ठुलो पार्टी हो नि 2064को निर्वाचनपछि। अहिले माओवादी पार्टी तेस्रो पार्टीको रूपमा छ, होइन?
खुम्चिनु पर्यो।
यो कुरा त नेताहरूले पनि आफ्नो ठाउँमा समीक्षा गरेकै छन्, मैले पनि आफ्नो ठाउँमा समीक्षा गरेकै छु।
तपाईँको पार्टी चाहिँ नेपाल समाजवादी पार्टी डाक्टर बाबुराम भट्टराईबाट छुट्टिसकेपछि अब तपाईँहरूको औचित्य पनि हुन्छ नि होइन, पार्टीभित्र माओवादीभित्र तपाईँहरू त्यहाँ जाँदाखेरि
किन हामीले तपाईँको त्यहाँ चाहिँ हामी औचित्यविहीन भएर होइन जान खोजेको त होइन नि।
भूमिका तपाईँलाई जुन दिनुपर्ने एउटा व्यवस्थापनका कुराहरू पाटोहरू होला लाँदाखेरि।
हामी होइन, हामी त पार्टी एकता गर्न खोजेको हो, होइन?
ए
पार्टी एकता हुन्छ, अलिकति ढिलो चाँडोको कुरा होला,
मैले किन जोड्न खोजेँ भने विगतमा तपाईँले पनि धेरै अनुभव, मभन्दा बढ्ता तितो अनुभव बटुल्नु भएको छ। नेताहरू फुट्ने जुट्ने होइन, सानो सानो कुराहरूमा धेरै भागभन्डा नमिल्दाखेरि धेरै यो लफडा त परेको हो नि त, त्यो फेरि आइलाग्ला कि भनेर।
होइन? यस्तो हो, हिजो माओवादी पार्टी युद्धमा थियो, युद्धबाट शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियाकै दौरानमा संविधान सभाबाट संविधान बनाउन सफल पनि भयो। संविधान सभाबाट संविधान बनाइसकेपछि स्वाभाविक रूपमा माओवादी पार्टीले हिँड्दै गरेको एउटा कार्यदिशा कम्प्लिट भयो, आधारभूत रूपमा त्यो कम्प्लिट भयो।
अर्थात् राज्य व्यवस्था परिवर्तन गर्ने जुन कुरा थियो त्यो आधारभूत रूपमा कम्प्लिट भयो। त्यो कम्प्लिट भइसके पछाडि स्वाभाविक रूपमा दोस्रो कोर्स भनेको समृद्धिकै यात्रा थियो र त्यो समृद्धिको यात्रामा अगाडि बढ्ने सन्दर्भमा पार्टीभित्र विभिन्न खालका सोचहरू, विभिन्न खालका बहसहरू भए र ती बहसहरू थिग्रिन नपाउँदाखेरि नै पार्टीभित्र छिन्न भिन्न टुट फुट यो सबै आयो। र अहिले यहाँ आइपुग्दाखेरि नेताहरू सबैले नै जे जे प्रयोग गर्नुभयो, चाहे प्रचण्डले, चाहे बाबुरामले, चाहे किरणले, चाहे विप्लवजीले, चाहे अरूले, उहाँहरूले जुन प्रयोग गर्नुभयो त्यो प्रयोग यहाँसम्म आउँदा परिणामको हिसाबले खासै सफल देखिएन, जसको कारणले गर्दा फेरि एक ठाउँमा जुटौँ, फेरि एकताबद्ध हौँ, फेरि छलफल गरौँ, एउटा नयाँ निकास खोजौँ भन्नेमा नेताहरू पुग्नै पर्छ, पुग्नुहुन्छ।
पुगे। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाल समाजवादी पार्टीका सह अध्यक्ष, बागमती प्रदेशका माननीय र सँगसँगै पूर्व मन्त्री पनि बनिसक्नुभएका गङ्गानारायण श्रेष्ठज्यूलाई बोलाएका थियौँ। विशेष गरी उहाँहरूको समाजवादी मोर्चाको घनीभूत रूपमा छलफल बसेको थियो, त्यो बैठकबाट के निष्कर्ष निस्क्यो भनेर हामीले सोधेका थियौँ र सँगसँगै विपक्षी दलहरूले पत्रकार सम्मेलन गरेर सरकारका विभिन्न खालका मागहरू, वक्तव्यहरू निकालेको छ, त्यसको सन्दर्भमा रहेर पनि हामीले चर्चा परिचर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।